5, 6, 6मा चाहिँ रबरको मुढामा बस्नुहुन्छ यता मुढा माथि। यो जग्गा पाएपछि अर्को 6, 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 3, 4, 5, 6, 7, 8, 9, 10।
दिन नसक्नुको पछाडि हामीलाई सबैभन्दा ठुलो असर चाहिँ यो हल नभएर परेको छ भन्ने कुरा यहाँ जगजाहेरै छ। हामीले धेरै प्रयास गऱ्यौँ। अघि आदरणीय हाम्रो अतिथि जीवन बहादुर विश्वकर्मा दाइले भनिसक्नुभयो, हामीले बिरालोले छाउरा सारे जसरी हामीलाई थाहा छ, हामीले कहिले मन्दिरको चाहिँ भवनमा, कहिले हामीले चाहिँ होटेलको भवनमा, कहिले निर्माण व्यवसायीको भवनमा, कहिले जिल्ला समन्वयको हलमा, कहिले चौरमा गर्दै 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 आज हामी यो नेपाल भाषा मंकाः खलःको हलमा आइपुगेका छौँ। र यो पछिल्लो समय हामीले वास्तवमा यो हल उपलब्ध गराएर यो बेनीको हाम्रो जुन नेपाल भाषा मंकाः खलः नेवार समुदायको एउटा यो लगभग लगभग अत्यन्त विशिष्ट खालको हल बनाउँदै हुनुहुन्छ। उहाँहरूको काम अझ सकिएको छैन, नसकिँदा नसकिँदै पनि उहाँहरूले हामीलाई यो पछिल्लो चरण हाम्रो आग्रहलाई स्वीकार गरेर यो हल उपलब्ध गराउनु भएको छ। हामीलाई लाग्छ अब हामी यो हलबाट हामी हाम्रो हलमा सर्नेछौँ र नवीन आनन्द योग केन्द्रको टिम सँगसँगै यहाँहरू सबैको उत्तिकै स्नेह, सद्भाव, सहयोग, समन्वयकारी भूमिका रह्यो भने मात्रै यो कुरा सम्भव छ। त्यसकारणले हामीले यो अपेक्षा गरेका छौँ। अब हामी यो हलबाट सिधै हाम्रो हलमा सर्नेछौँ, नवीन आनन्द योग केन्द्रको हलमा सर्नेछौँ। यो हाम्रो चाहिँ यो योजनालाई चाहिँ यहाँहरूले साकार पारिदिनु हुनेछ र यसको लागि यो नवीन आनन्द योग केन्द्र नेपाल यहाँहरूको चाहिँ यो चित्तवृत्तिको लागि, चित्तशुद्धिको लागि, खानपान, आहार विहार, स्वास्थ्यको लागि नवीन आनन्द योग केन्द्र नेपाल एउटा प्रतिनिधि, एउटा कार्यवाहक चाहिँ काम गर्ने एउटा टिम मात्रै हो गण्डकी प्रदेशमा। यसको भनेको यो लगायत आर्जित रोगहरू, हाम्रो सरेर आउने रोग होइन, स्व आर्जन भने हाम्रो खानपान, आहार विहार, विचारका कारणले चाहिँ सिर्जना हुने रोगहरूलाई जोडेर यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने एउटै काम हो नियमित योगाभ्यास। त्यसका लागि चाहिँ हामीलाई यो चाहिँ जरुरी छ। यहाँहरूले यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु हुनेछ भन्ने आग्रह अनुरोध गर्दै।
सालदेखि 15-16 वर्ष भयो र निरन्तरता योग क्लास सुरु भएदेखि नै म निरन्तरता छु। र योगलाई हामीले कसरी लिनुपर्छ भने एउटा हस्पिटलको रूपमा पनि लिनुपर्छ, किनभने हाम्रो मानसिक र शारीरिक स्वास्थ्यसँग जोडिएको कुरा छ। आफूले आफ्नो कुरा गर्दा मलाई एउटा पाइल्सको रोग थियो, योगमा निरन्तरता गर्दै गर्दा त्यसको औषधि मलाई अहिलेसम्म खानु परेको छैन। र एउटा हामीलाई सार्दै सार्दै योगको आश्रम, योगको हल नभएको कारणले गर्दाखेरि हामीलाई एउटा हलको आवश्यक छ। मैले नवीन आनन्द योग केन्द्रलाई मर्न नदिनको लागि एउटा परिवारसँग गुरुहरूले कुरा राख्नुभयो र परिवारसँग सल्लाह दिँदाखेरि उहाँहरूलाई जग्गा दान गर्ने एउटा अवसर मिल्यो। परिवारको मन जित्न सफल भयौँ र उहाँहरूलाई जग्गा दान गरेका छौँ। र अब नवीन आनन्द योग केन्द्र मर्दैन, हामी मरे पनि हाम्रो योग रहिरहन्छ भन्ने उद्देश्यले उहाँहरूले धेरै प्रशिक्षकहरू पनि उत्पादन गर्नुभएको छ। अब हामीले यो एउटा हलले मात्रै नभएर धेरै ठाउँ ठाउँमा पनि हामीले योग शिक्षा सञ्चालन गर्न गइरहेका छौँ भन्ने जानकारी गराउँदै आफ्नो मन्तव्य यहाँ दिएको छु। धन्यवाद। मेरो सानो सहयोगले एउटा जग थाप्ने काम चाहिँ हुनेछ। 55,555 अहिले सहयोग गर्दैछु।
हाम्रो दिनोदिन यो कलियुगी संसारमा, कलियुगी दुनियाँमा हाम्रो खानपान, आहार विहार, चाल चलनमा सबैमा विकृति र विसङ्गति आएको छ र विषादीयुक्त भोजनहरू बनिरहेको छ, जसको कारणले गर्दा हामीलाई जनसङ्ख्याको वृद्धि भएको छ। खेतीयोग्य जमिनमा खेतीहरू कम गर्दै हामी आएका छौँ। त्यसैले खेतीलाई कसरी हुन्छ वृद्धि गर्नका लागि, कसरी हुन्छ भोलिको हिजोको आजै गर्नका लागि त्यसलाई तुरुन्त तुरुन्तै गरेर खेती उब्जाउनका लागि पनि विषादीहरू चिजहरू राखिएको छ। र त्यस कारणले पनि हामीलाई हाम्रो सोचको कारणले गर्दा विषादीवाला युक्त भोजनले गर्दाखेरि, केमिकलवाला भोजनले गर्दा हामीलाई अनेक प्रकारको रोगको हामी शिकार बन्न पुगेका छौँ। सबैभन्दा ठुलो कुरो त हाम्रो सोचको हो। त्यस पछाडि हाम्रो अहिलेको विकृतिवाला विषादीवाला भोजनको कारणले गर्दा पनि हामीलाई नयाँ नयाँ रोगहरूको पनि र यो विकास भएको छ। र यो रोगलाई न्यूनीकरण गर्नको लागि विशेष गरेर सरकारले पनि ठुलोभन्दा ठुलो एउटा जिम्मेवारी लिएर यसलाई विशेष गरी योग दिवस मनाउने गर्ने र ठाउँ ठाउँमा विशेष विशेष स्थानहरूमा पनि यो योगको विशेष गरेर प्रशिक्षण कार्यक्रमहरू रहिरहने गरेको छ।
र वास्तवमा योग जीवनको अत्यन्तै महत्त्वपूर्ण एउटा अङ्ग हो र यसलाई हामीले नियमित गर्न सक्यौँ भने आफ्नै जीवनमा अत्यन्तै महत्त्वपूर्ण फाइदा रहेको मैले स्वयं महसुस गरेको छु। योगमा भन्ने गरी योगमा नाच्ने र हाँस्ने मात्रै होइन, यो नाच्ने र हाँस्ने कलाले हामीलाई बाँच्न सिकाउँदो रहेछ। नाच्दै गर्दा र हाँस्दै गर्दा भनिन्छ एक मिनट हाँस्ने मान्छेको एक दिन आयु बढ्छ भनेर पनि भन्ने गरिन्छ।
टिका र खादाले सम्मान गरिदिनु हुनको लागि हाम्रा गुरु सन्त शुभ साहेबज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले एउटा अन्तर्राष्ट्रिय यो प्रशिक्षण कोर्स चाहिँ पुरा गरिसक्नु भएको छ। यो तहको एउटा जनशक्ति हाम्रो बिचमा हुनु हाम्रो सौभाग्य हो र यो नवीन आनन्द योग केन्द्रको एउटा सम्पत्ति र म्याग्दी जिल्लाकै सम्पत्तिको रूपमा हामीले उहाँलाई ग्रहण गरेका छौँ र उहाँलाई सम्मान व्यक्त गरिदिनु, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र धन्यवाद सम्मान व्यक्त गरिदिनु हुने महानुभावज्यूहरूलाई।
राख्न चाहन्छु र म धेरै लामो कुरा नगरिकन म यो योग हललाई निर्माण गर्नको लागि मेरो पनि फर्निचर भएको हुनाले फर्निचर सम्बन्धी योग हललाई चाहिने रु 1,50,000 बराबरको मैले पनि फर्निचर सम्बन्धी सहयोग गर्नेछु भन्ने अपेक्षा राख्न चाहन्छु। र मैले यो योगमा जुन साथीहरू हुनुहुन्छ, कसैले यो भर्ना भएर पैसा तिरेर के गर्ने, हिँडे पनि कसरतै हो भन्ने बिहान बिहानै उठेर हिँड्नुभन्दा बरु कसरी हुन्छ यो योगमा आएर योग अभ्यास गरे उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनभने हिँडेर मात्रै कसरत हुने भन्दा पनि त्यस र यो योग हलमा आएर गर्ने कसरत भनेको आकाश धरतीको फरक हो भन्ने मलाई मेरो ठम्याइ छ।
विकास गर्नका निमित्त ती साधकहरू, ती साधक बन्छन् ती कुराहरू। त्यसले गर्दाखेरि नवीन आनन्द योग केन्द्रले बेला बखतमा यस्ता महान तपस्वी गुरुहरूलाई लिएर आएर यहाँका चाहिँ बेनीवासी दाजुभाइ दिदीबहिनीहरूलाई, म्याग्दीवासी दाजुभाइ दिदीबहिनीहरूलाई जुन एउटा जीवन जिउने कला जीवन सिकाइरहेको छ, त्यसले गर्दा बिस्तारै बेनीको बजारका बासिन्दाहरू, विशेष गरेर हाम्रा ममतामयी आदरणीय दिदीबहिनीहरू जुन एउटा हिसाबले चाहिँ यति धेरै चाहिँ एउटा अनुशासित भएर यसरी अगाडि बढिरहनु भएको छ, यसले पक्कै पनि यहाँहरू आफू त सुसंस्कृत हुँदै हुनुहुन्छ, यहाँले यहाँको परिवारलाई, यहाँको समाजलाई चाहिँ सुसंस्कृत गर्नुभएको छ। त्यसका निमित्त पनि म यो संस्था र यसमा लाग्नुहुने सम्पूर्ण साधक साधिकाहरूप्रति मैले मेरो व्यक्तिगत तर्फबाट पनि मैले यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। टिमलाई लिएर म चाहिँ एउटा त्यो संस्थाको अध्यक्षको हैसियतले म त्यहाँ पुगेर पनि सरकारको ढोका ढोकाउन पनि म चाहिँ यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु र जुन एउटा काम आँट्नु भएको छ त्यो कामका निमित्त म यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु र विशेष गरेर त्यस कामका निमित्त मैले पनि आफूले आफ्नो लक्ष्यअनुसार मैले पनि केही चाहिँ सहयोग गर्ने पनि वचन पनि म वचनबद्धता पनि म यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ रकम चाहिँ
भने यो भोलिको लागि धरोहर बन्छ। र हजुरहरूलाई म स्मरण गरौँ, जब यो संस्था बन्यो भने यो कसैले हडप्न मिल्ने चिज होइन। कथम कदाचित भोलि यहाँ योग साधना भएन रे भने पनि एउटा शुभ संस्कार सिक्ने ठाउँ बन्यो, सामाजिक काम गर्ने ठाउँ बन्यो। यताबाट पनि उताबाट पनि हजुर हामी घाटामा बिल्कुल छैनौँ। र मनुष्य जीवनलाई आजको जमानामा चाहिने भनेको यही नै हो। यो परोपकारको दान, सद्भावको दान, समयको दान, प्रेमको दान र अध्यात्मको दान। त्यसैले ऋषिहरूले भन्नुभयो, मानसकारले भन्नुभयो, प्रगट चारिपद धर्मके कलिमहा एक प्रदान, एन केन विधि दिन्ने करे दान कल्याण।
र यहाँको ध्यान भनेको सर्वतोमुखी कल्याणमय छ, किनभने शरीरलाई आरोग्यता छ, मनको लागि संस्कार छ र आत्माको लागि आध्यात्मिक चिन्तन छ। योभन्दा बढी अरू हामीलाई चाहिए होइन। आउनुहोस्, यो महासङ्घ यो एउटा महान एउटा सङ्कल्प हो, यो महान एउटा उहाँहरूको त्याग हो। संस्थालाई माया गर्दा गर्दै यतिको रकम जोडिसक्नुभयो र यति रकमले त के पनि पुग्दैन। यति रकममा अरू सबै हुँदा हुँदा त्यो पास भएर त्यहाँ चाहिँ एउटा योग केन्द्र नदीको किनारमा बन्यो भने यो ठाउँको ऐश्वर्य हो। र हजुरहरूलाई म स्मरण गरौँ, यो जुन गण्डकी प्रदेश, जुन गण्डकी शब्द छ, यो अहिले चलेका शब्द होइन, यो पुराणहरूमा यो गण्डकी शब्द छ। र हजुरहरूलाई म स्मरण गरौँ, 600 वर्षभन्दा पहिला सन्त सम्राट सद्गुरु कवीर साहेबले गण्डकी शब्द प्रयोग गर्नुभएको छ र त्यतिखेर यो गण्डकीलाई गण्डुकी भनिँदो रहेछ। गण्डुकी शालिग्राम नै कुला, यो शब्द बीजकको हो। र म अहिले भर्खर हाम्रो आदरणीय मेयर साहेबसित कुरा गर्दै थिएँ, यो गण्डकी प्रदेश यसैबाट बन्यो र यो शालिग्रामको पानी बग्ने नदीको किनारमा एउटा योग आश्रम बन्छ, जहाँ हामीले संस्कार र सभ्यताको कुरा सिक्न सक्छौँ भने यो घाटाको विषय होइन, अपितु सर्वतोमुखी नाफा र फाइदाको विषय हो। र मनुष्य जीव मात्र एउटा यस्तो प्राणी हो जो सदैव लाभलाई हेर्छ। हामी कोही पनि घाटा चाहँदैनौँ, हामी लाभ चाहन्छौँ। र जब हामी लाभलाई उल्टो गर्छौँ भने लाभको उल्टो हुन्छ भला। र हामी मनुष्य जीवनको सर्वोत्तम लाभ भनेको हामी एउटा भला व्यक्ति बन्न सकौँ, हामी एउटा सज्जन व्यक्ति बन्न सकौँ, परोपकारी व्यक्ति बन्न सकौँ। र पक्कै पनि एउटा सज्जन व्यक्ति, भला व्यक्ति, परोपकारी व्यक्तिको केन्द्रमा संस्थापक अध्यक्षज्यू हुनुहुन्छ नै, हजुरहरू सबैलाई थाहा छ, उहाँले बोली सिकेर जाँदैन। र उदार मनको धनी सुरेन्द्रजी हुनुहुन्छ। सामाजिक एउटा क्रियाकलापमा चाहिँ हात हाल्नलाई, ह्यान्डल गर्नलाई सक्षम व्यक्ति सचिव आदरणीय हरि सर हुनुहुन्छ। यी व्यक्ति।
त्यो स्वस्थता प्राप्तिको केन्द्र भन्ने कुरामा पछाडि पर्ने छैन। सँगै यही वर्ष पनि मैले 4 वर्ष भनेको छु, हाम्रो 5 वर्ष हुँदा हुँदै किन भन्दैछु भने यो वर्षको बजेट हामीले सम्पन्न गरिसकेका छौँ। यो वर्षको बजेटमा बास्केट फन्डबाट कतै सहयोग गर्न सकिने अवस्था बन्न सक्छ, नभए बजेट हामीले निर्माण गरिसकेका छौँ र टाइटल छुट्टिसकेको छ। तर गण्डकी प्रदेश सरकारबाट जिल्ला आयुर्वेद अस्पताल तथा आरोग्य योग केन्द्रका लागि भनेर सायद 15 लाख बजेट छ र त्यसको जीवन अध्यक्ष जीवन त यहीँ हुनुहुन्छ। अहिले हरिजीले पनि त्यो मार्ग सोझाउँदै हुनुहुन्छ। त्यो योग बन्ने क्रमको त्यो 15 लाख रुपियाँ हामी सबैले सहमति गरेर नवीन आनन्द योग केन्द्रलाई उपलब्ध गराउन सक्यौँ भने जीवन दाई त्यो हाम्रो फ्रुटफुल नै बन्नेछ, त्यो एउटा सकारात्मक बन्नेछ। हामी पनि फेरि उता माग्दै गर्दा हामी भागेको चाहिँ होइन, हाम्रा पनि अझै हिउँदे अधिवेशनबाट सम्बोधन गर्न सकिने र अझै 4 वर्ष हामीसँग छ। यो 4 वर्षमा हामी निक्लेर जाने बेलामा मैले बाहिर कुरा गर्ने भाषण गर्ने बेलामा हामी त यो राजनैतिक फिल्डबाट आएको मान्छे फेरि बाहिर त्यही फिल्डमा गएर भाषण गर्नुपर्छ। त्यसो गर्दा स्वस्थता प्राप्तिका लागि एउटा योग केन्द्रको यो भवन पनि बनाएका थियौँ भनेर भन्न पाउने अवसर यहाँहरूको संयोजनले मात्रै निर्माण हुन्छ। त्यसैले यहाँहरूको हुतुटी, यहाँहरूको संयोजन छिटो सुरु होस्। यो हलबाट भौतारिनु भएको छ। हामी निर्वाचनकै प्रक्रियामा यहाँहरूको म्याट्सलाई पर फालेर भोट गन्दै थियौँ। त्यति बेला सायद यहाँहरूको योग रोकिएको थियो जिल्ला समन्वयको हलमा। कहिले कहाँ कहिले कहाँ कोभिडको बेलामा त्यही ग्राउन्डमा, वेस्ट पोइन्टको ग्राउन्डमा, म्याग्दी क्याम्पसको अप्ठ्यारो ग्राउन्डमा यहाँहरूले प्रशिक्षण दिएको। यो म्याटको लागि त एकजना दिदीसँग धेरै पटक फोनमा कुरा गरेको मैले। जाने बेलामा म मात्रै होइन, हामी छौँ बेनी नगरपालिकाको, हामी निक्लेर जाने बेलामा यो भवन बनाएका थियौँ र यति मानिसहरूले स्वस्थता प्राप्त गर्नेछन् भनेर डाटासहित बोल्न पाउने गरी हामी तयारी छौँ। यसका लागि हजुरहरू नै सुरुवात गर्नुपर्छ। सँगै म व्यक्तिगत रूपमा पनि हुन त म पछिल्लो पटक मेरो आम्दानीको स्रोतहरू घटिरहेको छ। म अलिक सार्वजनिक रूपमा अलिक खुल्ला स्वभावको मान्छे हो। जीवनमा गल्तीहरू हुन्छन्, ती गल्ती दोहोऱ्याउनु हुँदैन, त्यति जानेको छु। र जीवनमा एउटा सत्य के जानेको छु भने सबलाई ढाँट्न सकिन्छ, आफूलाई मात्रै ढाँट्न सकिन्न। यहाँहरू सबैलाई म ढाँट्न सक्छु, तर मैले मलाई चाहिँ कहिल्यै ढाँट्न सक्दिनँ। मैले के गर्छु, के गरेँ, के गर्दिनँ, मैले मलाई चाहिँ ढाँट्न सक्दिनँ। यहाँहरू सबैलाई ढाँट्न सक्छु। मेरो आम्दानीको स्रोत घटेको छ पछिल्लो पटक। मैले शिक्षण पेसा गर्ने बेलामा मैले एउटा सवारीका साधन पर्सनल्ली म चढ्छु, त्यो सवारीका साधनको किस्ता तिर्न सक्ने अवस्था थियो। तर म अहिले जहाँ नगरपालिकाको प्रमुख भएर गइरहेको छु, त्यहाँबाट पाउने सेवा सुविधाले म चढिरहेको सवारीको साधन
धन्यवाद दिनुपर्छ। हामी बिहान मात्रै भनेको थियौँ, हामी बेलुका पनि कार्यक्रम सञ्चालन गरेका छौँ, अनुमति दिनुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद। हामी सबैको तर्फबाट एकचोटि तालीले चाहिँ धन्यवाद दिन अनुरोध गर्दछु। यहाँ सरले मेयर साहबले भनिसक्नु भएको छ, अब यो मेरो पनि कर्तव्य हो, तपाईँको मात्र नै मेरो कर्तव्य हो। म यही समाजमा छु, यही समाजलाई साँच्चै राम्रो व्यक्ति बनाउनु छ, सुसंस्कार सिकाउनु छ, त्यस्तो हल बनाएर नमुना बनाउनु छ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। त्यो उहाँको मात्रै, हाम्रो मात्रै कर्तव्य उहाँको पनि हुनेछ। उहाँलाई साथ दिने हामीले, हामीले साथ दिने उहाँलाई, हामी एकमत भएर साँच्चीकै एक एक गरेर थोपा थोपा जोड्यो भने समुद्र बन्न सक्छ। हामी त्यही अभियानमा सबै लाग्नेछौँ, लागि पर्नेछौँ। र यस विषयमा मैले थोरै भन्नै पर्ने हुन्छ, आफ्नो जीवनचर्या साँच्चैको यो दर्शनमा योगतिर नजोरिएको भए मेरो जीवन पनि साँच्चै यहाँ पागलहरू हिँडिरहेको छु त्यस्तै मेरो गति हुन सक्थ्यो, अथवा यो जीवन रहने थियो कि रहने थिएन, बगिसकेको हुन्थ्यो, तपाईँले नाम पनि सुन्नु पाउनुहुन्थेन। साँच्चै यो दर्शन गुरु डाक्टर योग विकास केन्द्रमा जोडिने मौका पाएर नै हजुरसँग यसरी बोल्ने आँट साहस व्यक्त गर्ने मौका पाएको छु। आज हो मलाई नाफाको जिन्दगी हो। योगले मलाई साँच्चैको जीवन चाहिँ हजुरसँग आएको छ। त्यो भएर कसै पनि पैसा नभएको कारणले डराउनु पर्दो रहेनछ, पैसाले सम्पन्न हुँदो रहेनछ, पैसा भएर मात्रै यो हुँदैन रहेछ, व्यापार सबैको तलमाथि हुँदो रहेछ। तर कर्म सत्य गर्नु पऱ्यो, आफ्नो भाव शुद्ध राख्नु पऱ्यो, सबैलाई राम्रो होस् भन्ने भावना राखिराख्नु पऱ्यो। त्यसलाई सत्कर्म आफैले सुरु गर्नु पऱ्यो। त्यसलाई सुरुवात गर्नु भनेको यो मैले यो अभियान सुरु गरेको छ। यसमा सबैको जीवनचर्या साँच्चीकै उत्सव होस्, उत्सव बनोस्, आनन्दित बनोस् भन्नलाई आफै सुरु गर्नुपर्छ। यसलाई सबैले सेवा पुगाउनु भएको छ। सबैलाई विशेष धन्यवाद दिँदै यो समयको पाबन्दीले फेरि फेरि हामी मन्थनहरू गर्नेछौँ, सद्गुरुहरूलाई उपस्थित गराएर कार्यक्रम गराउनेछौँ। यसमा सबै अतिथिदेखि सहभागी साथीहरूले सबैले साथ दिनुहुनेछ। अब आगामी कार्यक्रममा साथ दिनुहुनेछ भन्दै र यो यहाँ सहयोग गर्ने नाचेर सहयोग गर्नुभएको छ।
अर्को खुट्टा अगाडि जोड्नुहोस्। अनि श्वास लिँदै माथि, अनि श्वास फाल्दै पछाडि यसरी। ओके, लास्ट राउन्ड हो। रवये नमः। श्वास लिँदै माथि, श्वास फाल्दै पछाडि यसरी, अनि श्वास लिँदै सिधा, श्वास फाल्दै दायाँतर्फ, अनि श्वास लिँदै सिधा, श्वास फाल्दै आउँछ, अनि श्वास लिँदै सिधा, खुल्ला छोड्नुहोस् पछाडि, अनि श्वास फाल्दै तल झुक्नुहोस्। अब दाहिने खुट्टा पछाडि, अब चेपुन मुद्रा बन्दुक जस्तो बनाउनु मुद्रा, श्वास लिँदै माथि, श्वास फाल्दै पछाडि, पुरै हल्लिनुहोस् है त, हल्लिनुहोस्, हल्लिराख्नुहोस्। यो आसनले बुढ्यौलीपन रोक्छ है, बुढ्यौलीपन रोक्छ, कम्मर दुखाइको समस्या, नसाको समस्या आउन दिनेछ। नम्बर 5 पर्वतासन, नम्बर 6 पूर्व शशाङ्कासन। अब फेरि भुइँ भुइँबाट अष्टाङ्ग नमस्कारासन, अब पुरै भुजङ्गासन, फेरि माथि दायाँ अलिकति हामी सक्नुहुन्छ। त्यसपछि फेरि पर्वतासन। अब दाहिने खुट्टा अगाडि ल्याउनुहोस्, बन्द जस्तो आकार, श्वास लिँदै माथि, अनि श्वास फाल्दै पछाडि, पुरै पछाडि यसरी हल्लिहाल्नुहोस्, माथि माथि। अनि नम्बर 10 अर्को खुट्टा हालेर जोड्नुहोस् यसरी, अनि श्वास लिँदै सिधा, अनि श्वास फाल्दै पछाडि, पुरै पछाडि, अनि श्वास लिएर श्वास फाल्दै।